बाटोमा हुर्किँदै गरेको यो संस्था यो तेस्रो वर्ष नाघेर यहाँसम्म आइपुग्दा मनुप राजाकीका स्मृतिमा गजल वाचन 2082 सालबाट वसन्त काव्य महोत्सव आरम्भ गरेर वसन्त काव्य महोत्सवको यो दोस्रो श्रृङ्खलामा छौँ। आज हामी दोस्रो श्रृङ्खलाको एउटा खण्ड मुक्तक वाचनको खण्ड सम्पन्न भइसकेको छ। यो पछाडि हामी विधिवत उद्घाटन, स्रष्टा सम्मान, गजल वाचन र कविता वाचनको कार्यक्रम जोड्नेछौँ। यहाँहरूले धैर्य गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। मौसमले साथ दिएको छ, साह्रै गर्मी पनि छैन, हुन त भित्र अलिअलि एसी पनि छ। मान्छे के गरेर झेल्नु, बिहान बेलुका गिदी खान्छे के गरेर झेल्नु, बेगरेको एक वर्षमै बसी खान छैन, जीवनभरि यस्तो मान्छे के गरेर झेल्नु। सागर भाइ, पल्छी हान्ने बानी कति दिन रहन्छ, भैँसको मनोमानी कति दिन रहन्छ। बल्छी हान्ने बानी कति दिन रहन्छ, भैँसको मनोमानी कति दिन रहन्छ। भमराहरूको आगमनले मक्ख नपर, भमराहरूको आगमनले मक्ख नपर, त्यो रूप त्यो जवानी कति दिन रहन्छ।
सुक्खाले भमराको कुरा गर्नु कति नसुहाएको।
गएकाहरू अझै फर्केर आएका छैनन्, गएकाहरू अझै फर्केर आएका छैनन्, पर्खनेहरू पनि त पर्खेर अघाएका छैनन्। गएकाहरू अझै फर्केर आएका छैनन्, पर्खनेहरू पनि त पर्खेर अघाएका छैनन्। आमाहरू बेखबर छन् छोराहरूबाट, आमाहरू बेखबर छन् छोराहरूबाट, फोन आएको छैन, चिठी पठाएका छैनन्। आमाहरू बेखबर छन् छोराहरूबाट, फोन आएको छैन, चिठी पठाएका छैनन्। परदेशिएपछि ख्वामित सम्पत्तिका लागि, परदेशिएपछि ख्वामित सम्पत्तिका लागि अर्धाङ्गिनी अचेल गाममा अटाएका छैनन्। परदेशिएपछि ख्वामित सम्पत्तिका लागि अर्धाङ्गिनी अचेल घाममा अटाएका छैनन्। यसै निष्ठुर भएका होइनन् यी आँखाहरू, यसै निष्ठुर भएका होइनन् यी आँखाहरू, यसै निष्ठुर भएका होइनन् यी मान्छेहरू, मुटु लगेकाहरूले मुटु फर्काएका छैनन्। यसै निष्ठुर भएका होइनन् यी मान्छेहरू, मुटु लगेकाहरूले मुटु फर्काएका छैनन्। दुशासनबाट द्रौपदीको चीरहरणपछि, दुशासनबाट द्रौपदीको चीरहरणपछि धेरै भयो गान्धारीहरू निधाएका छैनन्। दुशासनबाट द्रौपदीको चीरहरणपछि धेरै भयो गान्धारीहरू निधाएका छैनन्। देख्नेहरूले नै आफ्नो आँखा छोप्नुपर्छ, देख्नेहरूले नै आफ्नो आँखा छोप्नुपर्छ, देख्नेहरूले नै आफ्नो आँखा छोप्नुपर्छ। यहाँ नाङ्गिनेहरू कहिल्यै लजाएका छैनन्। देख्नेहरूले नै आफ्नो आँखा छोप्नुपर्छ, यहाँ नाङ्गिनेहरू कहिल्यै लजाएका छैनन्। गएकाहरू अझै फर्केर आएका छैनन् र पर्खनेहरू पनि त पर्खेर अघाएका छैनन्। धन्यवाद। अबको क्रममा।
यहाँ खारिएका साहित्यकारहरूका अगाडि मेरो सानो प्रयास, गर्दछु। यसलाई मुक्तक भने पनि हुन्छ। किन किन तिमीसँग बोलौँ बोलौँ लाग्छ, किन किन तिमीसँग बोलौँ बोलौँ लाग्छ, मनको कुरा तिमीसँगै खोलौँ खोलौँ लाग्छ, नचिनेकै भनौँ भने देखे जस्तै लाग्छ, तिम्रो मुहार सम्झेपछि निन्द्रा पनि भाग्छ। कति राम्रो मुहार तिम्रो त्यस्तै मिठो बोली, कति राम्रो मुहार तिम्रो त्यस्तै मिठो बोली, कति नरम तिम्रो छाला बिजाउँछ कि चोली, हाँस्दा पनि कति राम्रो हाँस्छौ दिलै खोली, छाडी जान मनै छैन एकपटक नबोली, एकै नजर लगाउँदैमा मनमा लाग्यो गोली, एकै नजर लगाउँदैमा मनमा लाग्यो गोली, एकै पटक बोलाइदेऊ न बोलिदेऊ न आफ्नो मुख खोली, माग्नुपर्ने केही छैन छ मायाको झोली, त्यो झोलीलाई भरिदेऊ न एकपटक दिल खोली। धन्यवाद।
यस्तो रहेको छ। अभागीको ढुङ्गालाई ढोग्ने साह्रै धोको रहेछ, अभागीको ढुङ्गालाई ढोग्ने साह्रै धोको रहेछ, ढोग्दा ढोग्दा निधारमा निस्किया ठुलो पोको रहेछ। बगरेले हाम्रो लागि ठुलो खसी ढालेको छ, बगरेले हाम्रो लागि ठुलो खसी ढालेको छ, दुर्गालाई कुबिन्डोको चारखुट्टे बोको रहेछ। अभागीको ढुङ्गालाई ढोग्ने साह्रै धोको रहेछ, ढोग्दा ढोग्दा निधारमा निस्किया ठुलो पोको रहेछ। 7 वर्षे गोमालाई 70को शिव शर्मा, 7 वर्षे गोमालाई 70को शिव शर्मा, स्वस्थानीकी भक्तलाई गोडाको जल चोखो रहेछ, ढोग्दा ढोग्दा निधारमा निस्किया ठुलो फोको रहेछ। विपन्न र दरिद्रको देशका यी नारीहरू, विपन्न र दरिद्रको देशका यी नारीहरू गहनाले ढाकिएर तिज नाच्ने कोको रहेछ। अभागीको ढुङ्गालाई ढोग्ने साह्रै धोको रहेछ। परिवर्तन चाहिँदैन परम्परा मान्नेलाई, परिवर्तन चाहिँदैन परम्परा मान्नेलाई, यस्तालाई अमेरिका दुःख बोक्ने डोको रहेछ, ढोग्दा ढोग्दा निधारमा निस्किया ठुलो फोको रहेछ। अन्तिम शेर छ। लोग्नेको घर जानै पर्ने नारीवादीलाई पनि, लोग्नेको घर जानै पर्ने नारीवादीलाई पनि पिताजीले दिया ठुलो पुरुषवादी पोको रहेछ। अभागीको ढुङ्गालाई ढोग्ने साह्रै धोको रहेछ, ढोग्दा ढोग्दा निधारमा निस्किया ठुलो फोको रहेछ। यो थियो मनु ब्राचकीको गजल। प्रतिबिम्ब वाङ्मय प्रतिष्ठान पोखराको वसन्त काव्य महोत्सव 2083मा गजल वाचनको लागि म केही नामहरू यहाँहरू समक्ष बोलाउन चाहन्छु र मैले सुरुमै अबाट अमृत सुवेदीलाई मैले गजल वाचनको लागि बोलाउन चाहन्छु।
धन्यवाद छ दाइ। सबैमा एकमुष्ट नमस्कार, अभिवादन। धेरै पछि गजल भन्न उभिएको छु म पनि। दाइ सुरु गरौँ। कुनै बेला लाग्छ, कुनै बेला लाग्छ दुनियाँ हराभरा र मान्छे चरा रहेछ। कुनै बेला लाग्छ दुनियाँ हराभरा र मान्छे चरा रहेछ। के को हुनु यहाँ हर मान्छे आफैभित्र कठै बरा रहेछ। कुनै बेला लाग्छ दुनियाँ हराभरा र मान्छे चरा रहेछ। के को हुनु यहाँ हर मान्छे आफैभित्र कठै बरा रहेछ। यति बुझ्नलाई पनि ढल्नै पर्ने रहेछ, भाँचिनै पर्ने रहेछ। हरदेवी दिदी, यति बुझ्नलाई पनि ढल्नै पर्ने रहेछ, भाँचिनै पर्ने रहेछ। अग्लिनु ठुलो होइन, उभिन चाहिने बलियो जरा रहेछ। अग्लिनु ठुलो होइन, उभिन चाहिने बलियो जरा रहेछ। यहाँ हर मान्छे आफैभित्र कठै बरा रहेछ। मेरो दरबार थियो, खुसी थियो, उसले भत्काइदियो। मेरो दरबार थियो, मेरो दरबार थियो, खुसी थियो, उसले भत्काइदियो। यी सहरका महल अगाडि पो टहरा रहेछ।
मेरो दरबार थियो, खुसी थियो, उसले भत्काइदियो। यो सहरमा तिम्रो महलका अगाडि पो टहरा रहेछ। यहाँ हर मान्छे आफैभित्र कठै बरा रहेछ। यो दुनियाँ बहुत रहस्यमय छ, बुझेर कहाँ सकिन्छ र। यो दुनियाँ बडो रहस्यमय छ, बुझेर कहाँ सकिन्छ र। त्योभन्दा बढी रहस्यमय एक तिमी अर्को पोखरा रहेछ। हस्, धन्यवाद।
साथीहरू भन्छन् बेइमानी यो सहर छ। साथीहरू भन्छन् बेइमानी यो सहर छ, तर मलाई आफ्नो बनाउने रहर छ। साथीहरू भन्छन् बेइमानी यो सहर छ। जुनेली रात छ, जुनेली रात छ, साथमा छन् प्रिया। जुनेली रात छ, साथमा छन् प्रिया, मायामा डुब्नलाई सुनौलो प्रहर छ। साथीहरू भन्छन् बेइमानी यो सहर छ। भरिएका घैलाहरू सबै उस्तै उस्तै देख्छु। भरिएका घैलाहरू सबै उस्तै उस्तै देख्छु। अमृत छ कुनमा, कुनमा जहर छ। साथीहरू भन्छन् बेइमानी यो सहर छ। जसले जे भनुन् मलाई प्रवाह छैन। जसले जे भनुन् मलाई प्रवाह छैन। गजल लेखनमा मेरो आफ्नै बहर छ। साथीहरू भन्छन् बेइमानी यो सहर छ, तर मलाई आफ्नो बनाउने रहर छ, तर मलाई आफ्नो बनाउने रहर छ। Thank you very much.
गजल यसरी सुरु हुन्छ। बोलिरहनु पर्दैन प्यारी, बोलिरहनु पर्दैन प्यारी, मात्रै आँखा जुधाए पुग्छ। दुनियाँलाई देखाउनु पर्दैन प्यारी, मात्रै मनमा लुकाए पुग्छ। तिम्रो उपस्थितिले यो संसार संसार लाग्ने हो, तिम्रो उपस्थितिले यो संसार संसार लाग्ने हो। यो संसार भुलिदिन सक्छु, मात्रै तिमी लजाए पुग्छ। बोलिरहनु पर्दैन प्यारी, मात्रै आँखा जुधाए पुग्छ। को छन् र आज यहाँ भरि पेट लिएर बाँच्नेहरू? निकेश दाई, को छन् र आज यहाँ भरि पेट लिएर बाँच्नेहरू? म अगाउन्न, अरू केही चाहिन्न, मात्रै प्रेम जताए पुग्छ। दुनियाँलाई देखाउनु पर्दैन प्यारी, मात्रै मनमा लुकाए पुग्छ। यो झारलाई फुल बन्न कुनै रहर छैन प्रिय, यो झारलाई फुल बन्न कुनै रहर छैन प्रिय, म आफै मगमगिन्छु, मात्रै शिरमा सजाए पुग्छ। बोलिरहनु पर्दैन प्यारी, मात्रै आँखा जुधाए पुग्छ। छोडिदिउँला यो प्राण पनि खुसीका साथ अब, छोडिदिउँला यो प्राण पनि खुसीका साथ अब, अन्तिम समयमा यी हात मात्रै तिमीले समाए पुग्छ। बोलिरहनु पर्दैन प्यारी, मात्रै आँखा जुधाए पुग्छ। धन्यवाद।
सबैलाई नमस्कार। म गजल सुरु गर्छु। मनको दुःख बोकिदिने भरिया लानु छ, मनको दुःख बोकिदिने भरिया लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ। मनको दुःख बोकिदिने भरिया लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ। थाहा छ दुःख नगरी चुलो बल्दैन घरको, थाहा छ दुःख नगरी चुलो बल्दैन घरको, घर जाँदा डोको नाम्लो हँसिया लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ। रङ्गी चङ्गी बजारमा, रङ्गी चङ्गी बजारमा रोजी रोजी छानेर, रङ्गी चङ्गी बजारमा रोजी रोजी छानेर आमालाई बाला बुढीलाई नथिया लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ। छोरोले साइकल भनेर जिद्दी गरिरहेछ, छोरोले साइकल भनेर जिद्दी गरिरहेछ, छोरोले साइकल भनेर जिद्दी गरिरहेछ, फुल जस्ती छोरीलाई गुडिया लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ। मर्दा पर्दा चाहिने छरछिमेकलाई पनि, मर्दा पर्दा चाहिने छरछिमेकलाई पनि सानो पोको पारेर मिठाई गुलिया लानु छ, पहिला कमाएर घरमा रुपियाँ लानु छ। धन्यवाद।
हार्दिक धन्यवाद छ गजलकार कपिल शर्मालाई।
दुःखले जिन्दगानी चलिरहेछ, सुख दुःखले जिन्दगानी चलिरहेछ, यति बेलाको समय फेरि कलिरहेछ। सुख दुःखले जिन्दगानी चलिरहेछ, यति बेलाको समय फेरि कलिरहेछ। हेर्नु बाहेक कुनै विकल्प छैन मसँग, हेर्नु बाहेक कुनै विकल्प छैन मसँग, चितामाथि आमाको लास जलिरहेछ। सम्पूर्ण आदरणीय आत्मीय मनहरूमा साहित्यिक नमन व्यक्त गर्दै एउटा गजल वाचन गर्छु। पीर व्यथा नहुने मान्छे दुनियाँमा को हुँदैन, पीर व्यथा नहुने मान्छे दुनियाँमा को हुँदैन, पीडा कसैलाई सुनाउँदैमा सन्चो हुँदैन।
हामी आफै काम गरिरहेको आयो आनन्द
पीर व्यथा नहुने मान्छे दुनियाँमा को हुँदैन, पीडा कसैलाई सुनाउँदैमा सन्चो हुँदैन।
अब त आउनु पनि नमान्नु पऱ्यो नि।
हृदयले गाँसिएको सम्बन्ध अटुट हुन्छ प्रिय, हृदयले गाँसिएको सम्बन्ध अटुट हुन्छ प्रिय, पैसाले गाँसिएको सम्बन्ध त्यति दिगो हुँदैन।
10:30 बजे 11 बजे भनेको 12 1 बजिसक्यो। आउनु पनि नमान्ने बेला भयो।
हृदयले गाँसिएको सम्बन्ध अटुट हुन्छ प्रिय, पैसाले गाँसिएको सम्बन्ध दिगो हुँदैन।
यो मन्थै हुन्छ अब सिद्धिएसम्म एकै दिनमा 8वटा भ्याउँछन्।
दिन सक्नुपर्छ हरेक सुख दुःखमा साथ, दिन सक्नुपर्छ हरेक सुख दुःखमा साथ, मुखले म छु भन्दैमा कोही आफ्नो हुँदैन। दिन सक्नुपर्छ हरेक सुख दुःखमा साथ, मुखले म छु भन्दैमा कोही आफ्नो हुँदैन।
फेरि मन्थै भन्दा पाउने हुँदैन
महोदय सम्बन्धहरू पनि हुन्छन् उस्तै उस्तै, महोदय सम्बन्धहरू पनि हुन्छन् उस्तै उस्तै, जस्तो कि पानी पकाउँदैमा बाक्लो हुँदैन।
देखि त्यसले हुँदैन।
महोदय सम्बन्धहरू पनि हुन्छन् उस्तै उस्तै, सम्बन्धहरू पनि हुन्छन् उस्तै उस्तै, जस्तो कि पानी पकाउँदैमा बाक्लो हुँदैन। पीर व्यथा नहुने मान्छे भन्नुहोस् त को हुँदैन, पीर व्यथा नहुने मान्छे को हुँदैन, पीडा कसैलाई सुनाउँदैमा निको हुँदैन। बोल्नका लागि ठाउँ चाहिन्छ, मैले बोलेको कुरा सुन्नलाई आफ्ना चाहिन्छ। तपाईँहरू सम्पूर्ण मेरो आफ्नो हुनुहुन्छ, यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मेरो गुरुहरू हुनुहुन्छ। आदरणीय गुरु दिपा गुरुलाई विशेष आभार व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन साथ आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
गजलको लागि गणेश राज सदाशङ्करलाई हार्दिक धन्यवाद छ।
बढेको छ तल तल सधैँ प्रेम गर्छु, बढेको छ तल तल सधैँ प्रेम गर्छु, धरामा छ हलचल सधैँ प्रेम गर्छु, धरामा छ हलचल सधैँ प्रेम गर्छु।
तपाईँले पनि जान्नु
इसारा नबुझ्ने तिमी बुद्धु कस्तो, बजाएर पायल सधैँ प्रेम गर्छु, धरामा छ हलचल सधैँ प्रेम गर्छु। कदम चाल तिम्रो भगाएर त्यो डर, कदम चाल तिम्रो भगाएर बजाएर
के गर्नु भन्दा
पायल सधैँ प्रेम गर्छु।
तपाईँले आसन ग्रहण गर्नुहोस्, अनि यो गजललाई त्यही कन्टिन्यू गर्नुहोस्। गजल सिद्धिएपछि अनि सरको मन्तव्य कविता सबै
रहरको असरले जवानी छ डुब्दै,
त्यो मैले गजललाई कन्टिन्यू बजाइदिउँ, यो सिद्धिएपछि तल जानु भने।
रहरको असरले जवानी छ डुब्दै, र यो याद अविरल सधैँ प्रेम गर्छु। धरामा छ हलचल सधैँ प्रेम गर्छु। गर्यो घात उसले, थियो प्रेम पहिलो, गर्यो घात उसले, थियो प्रेम पहिलो। बगोस् यी नयन जल सधैँ प्रेम गर्छु। र यो याद अविरल सधैँ प्रेम गर्छु। बढेको छ तल तल सधैँ प्रेम गर्छु। धरामा छ हलचल सधैँ प्रेम गर्छु। बजाएर पायल सधैँ प्रेम गर्छु। धन्यवाद।
धन्यवाद यो सुमधुर गजलको लागि गजलकार गीता अधिकारी ज्यूलाई। हाम्रो यस विकास मन्त्री रेखा गुरुङको आगमन भइसकेको छ र उहाँलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। यस प्रतिबिम्ब वाङ्मय प्रतिष्ठानका अध्यक्ष शिवहरि सरलाई पनि म आसनको लागि अनुरोध गर्दछु र यस संस्थाका सम्मानित संरक्षक बाबुराम सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय प्रतिभावान दाजु तीर्थ श्रेष्ठलाई पनि म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी लोकगायिका हरिदेवी कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले औपचारिक कार्यक्रम यति मात्र सुरु गरेँ। अहिले मैले संस्थाका सचिवज्यूलाई म हस्तान्तरण गर्दछु र दुई तिनवटा गजलकार हुनुहुन्छ, म गजल सकिहाल्छु। त्यसपछि संस्थाका सचिवज्यूलाई मैले माइक हस्तान्तरण गर्नेछु। बाबुराम सर पनि अगाडि आएर बस्नुहोस्। हामी गजलकै बाटोमा छौँ, गजल वाचनकै क्रममा छौँ र म यो औपचारिक गजलको कार्यक्रम म सकेर मात्र म संस्थाका सचिवज्यूलाई म माइक हस्तान्तरण गर्नेछु। त्यो हो भने हामी बाटोमा क्लियर हुनेछौँ। म गजलकार त्रुपकलाई गजल वाचनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा गजलकार निकेश गिरीलाई रहनु हुन अनुरोध गर्दछु।
म सरासर गजल वाचन गर्छु। मानेछौ उसलाई ईश्वर अरू पनि थिए, मानेछौ उसलाई ईश्वर अरू पनि थिए, बगरको छेउ पत्थर, बगरको छेउ लडेका पत्थर अरू पनि थिए, मानेछौ उसलाई ईश्वर अरू पनि थिए। तिम्रो तस्बिर छातीमा राख्दा कस्तो होला, तिम्रो तस्बिर छातीमा राख्दा कस्तो होला, मेरो आफ्नो भन्ने अक्षर अरू पनि थिए, मेरो आफ्नो भन्ने अक्षर अरू पनि थिए, बगरको छेउ लडेका पत्थर अरू पनि थिए। तिमीले केवल फुल पठाए पुग्छ मलाई, तिमीले केवल फुल पठाए पुग्छ मलाई, तिमीले केवल फुल पठाए पुग्छ मलाई। चलाउने हो भने त खन्जर अरू पनि थिए, चलाउने हो भने त खन्जर अरू पनि थिए, मेरो आफ्नो भन्ने अक्सर अरू पनि थिए। तिमी भएरै त फर्की फर्की म आएको छु, तिमी भएरै त फर्की फर्की म आएको छु, तिमी भएरै त फर्की फर्की म आएको छु। नत्र सहरमा घर जस्ता घर अरू पनि थिए, नत्र सहरमा घर जस्ता घर अरू पनि थिए, चलाउने हो भने त खन्जर अरू पनि थिए। अन्तिम शेरमा छु। अन्तिम समय नि केवल तिम्रो स्पर्श चाह्यो, अन्तिम समय नि केवल तिम्रो स्पर्श चाह्यो, अन्तिम समय नि केवल तिम्रो स्पर्श चाह्यो। गलाको पासो बन्न त मफलर अरू पनि थिए, गलाको पासो बन्न त मफलर अरू पनि थिए, मेरो आफ्नो भन्ने अक्सर अरू पनि थिए, बगरको छेउ लडेका पत्थर अरू पनि थिए। धन्यवाद।
हार्दिक धन्यवाद,
सबैमा नमन। गजल सुरु गर्छु। प्रेम भनेको त जहिले पनि दोहोरो हुन्छ, प्रेम भनेको त जहिले पनि दोहोरो हुन्छ। कहीँ एउटा सिलौटा अर्को लोहोरो हुन्छ, कहीँ एउटा सिलौटा अर्को लोहोरो हुन्छ। सानो बुढेसकालमा हाम्रो हातमा कहाँ हुन्छन् कुराहरू, सानो बुढेसकालमा हाम्रो हातमा कहाँ हुन्छन् कुराहरू। सडकमा हामी हुन्छौँ, हातमा बोरो हुन्छ, सडकमा हामी हुन्छौँ, हातमा बोरो हुन्छ। एकतर्फी मायाले प्रेमको सागर पुगिन्न भन्छौ, एकतर्फी मायाले प्रेमको सागर पुगिन्न भन्छौ। हुनलाई त यो नदीको बहाव पनि एकहोरो हुन्छ, हुनलाई त यो नदीको बहाव पनि एकहोरो हुन्छ। यसरी बदलिरहन्छ तिम्रो मायाले आफ्नो स्वरूप, यसरी बदलिरहन्छ तिम्रो मायाले आफ्नो स्वरूप। कहिले मफलर हुन्छ माया, कहिले डोरो हुन्छ, कहिले मफलर हुन्छ माया, कहिले डोरो हुन्छ। अन्तिम शेर, वृद्धाश्रम जाँदा लाल पूर्जा पनि लगेछन् बाले, वृद्धाश्रम जाँदा लाल पूर्जा पनि लगेछन् बाले। अब एकपटक फेरि बाउ बाउ छोरी छोरा। हस्, धन्यवाद।
धन्यवाद छ गजलकार निकेश गिरीलाई। र मैले शिव त्रिपाठीज्यूलाई म गजल वाचनको लागि अनुरोध गर्दछु र त्यसै गरी तयारी अवस्थामा गजलकार सन्।
अलि पहिलेको भुजङ्ग प्रयास छन्दको बासन्ती गजल यहाँहरूमा समर्पित गर्न चाहन्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। डराई डराई गरुस पर सकेस, डराई डराई गरुस पर सकेस, खुला के समारे समी जाल देख्छु, खुला के समारे समी जाल देख्छु। जसै ढल्किँदै हिँड्दछौ सामु मेरो, जसै ढल्किँदै हिँड्दछौ सामु मेरो, कुनै हंसको मोहिनी चाल देख्छु, कुनै हंसको मोहिनी चाल देख्छु। तिमी पल्लवी हौ र वैशाख मेरो, तिमी पल्लवी हौ र वैशाख मेरो, सधैँ नै तिमीमा नयाँ साल देख्छु, सधैँ नै तिमीमा नयाँ साल देख्छु। सबै दिव्य पन्छीहरू छन् तिमीमै, सबै दिव्य पन्छीहरू छन् तिमीमै, म डाँफे जुरेली र मोनाल देख्छु, म डाँफे जुरेली र मोनाल देख्छु। नहेरौँ कसोरी अहो बक्षमा झन्, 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 अपि देख्छु प्रष्टै म सैपाल देख्छु, अपि देख्छु प्रष्टै म सैपाल देख्छु, दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। अस्तु, धन्यवाद।
धन्यवाद छ गजलकार शिव त्रिपाठीज्यूलाई।